सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, एसुसले आफ्नो ग्लोबली मार्केटमा आफ्ना दुईवटा ब्रान्ड न्यू फोनहरू लन्च गरिसकेको छ, जसमा साथीहरू एसुस जेडफोन M1 एउटा छ अनि त्यसपछि अर्को एसुस जेडफोन लाइट L1 छ साथीहरू। आज साथीहरू यसैको बारेमा कुरा गर्नेछौँ, यी दुईवटा फोनको स्पेसिफिकेसनहरू के छ र एसुसले यसमा के के कामहरू गरेको छ त्यसैको बारेमा कुरा गर्नेछौँ। साथीहरू हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला हामीहरू एसुस जेडफोन लाइट L1 को कुरा गरौँ साथीहरू। यसको ओभरभ्यू र यसको स्पेसिफिकेसनको कुरा गर्दाखेरि साथीहरू फर्स्टमा साथीहरू यसको स्क्रिनतिर जाऊँ। स्क्रिनतिर जाँदाखेरि 5.45 इन्चीको फुल HD plus display पाउन सकिन्छ साथीहरू। र यसको कुनै किसिमको नचहरू पाउन सकिँदैन, यसमा कुनै किसिमको नचहरू पाउन सकिँदैन, जुन अहिले मोबाइल फोनहरूले, मोबाइल कम्पनीहरूले नयाँ स्टाइल निकालेको छन् नच सिस्टम, त्यस्तो नच पाउन सकिँदैन, पुरानै सिस्टम छ साथीहरू, जुन हामीहरूले एन्ड्रोइडमा पहिला पहिला देख्ने गर्थ्यौँ, जस्तो मेरो रेडमी 4 मा छ साथीहरू, त्यस्तै छ साथीहरू। अब साथीहरू यसको जुन फ्रन्ट क्यामेराको कुरा गर्नुहुन्छ भने फ्रन्ट क्यामेरामा हजुरहरूले 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा एसुसले राखिदिएको छ। अनि रेड क्यामेराको कुरा गर्दाखेरि रेड क्यामेरा 13 मेगापिक्सलको राखिदिएको छ, साइडमा एलइडी फ्ल्यास पनि राखिदिएको छ साथीहरू। अनि तलतिर हजुरहरूले फिङ्गरप्रिन्ट टेक्नोलोजी देख्न सक्नुहुन्न, यसमा सबै सेक्युरिटी भनेको फेस अनलकमै राखिदिएको छ साथीहरू। यो यसमा जुन सेक्युरिटी छ, सेक्युरिटी भनेको फेस अनलक, अनि त्यसपछि हजुरहरूले त्यहाँ ऊ प्याटर्न अनि त्यसपछि पासवर्ड त राख्नु सेट गर्न नै सक्नुहुन्छ सबै मोबाइलमा साथीहरू। अब साथीहरू यसको प्रोसेसरको कुरा गर्दाखेरि प्रोसेसर जुन स्न्यापड्रागन 430 राखिदिएको छ साथीहरू, जुन अक्टाकोर प्रोसेसर हो। अब उस एसुसको भनाइ अनुसार अब यो फास्ट छ अरूको तुलनामा, जुन अरू फोनहरूले युज गरेको छ यो रेटमा, जुन यो बजेटमा अक्टाकोर प्रोसेसर हामीहरूले 430 को अक्टाकोर प्रोसेसर युज गरेर दिएका छौँ, अरूको तुलनामा यो राम्रो छ भनेर भनेको छ साथीहरू। अब कस्तो छ त्यो त प्रयोग गरिसकेपछि थाहा होला साथीहरू। अब साथीहरू यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि ब्याट्री ब्याकअप यसमा हामीले 3000 एमएचको जुन एमएचको ब्याट्री ब्याकअप देख्न सकिन्छ साथीहरू। यसमा 3000 एमएचको ब्याट्री ब्याकअप राखिदिएको छ एसुसले। अब साथीहरू यो त भयो साथीहरू सबै कुराहरू। अनि त्यसपछि यसको जुन अर्को सिम ट्रेको कुरा गर्दाखेरि सिम ट्रे यसमा ट्रिपल कार्ड स्लट राखिदिएको छ साथीहरू। ट्रिपल कार्डहरू यसले सपोर्ट गर्छ, दुईवटा सिम लगाउन सक्नुहुन्छ अनि साथमा जुन हजुरहरूले मेमोरी कार्ड पनि लगाउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू अब हजुरहरूको यो सबै र मोबाइलहरूको स्पेसिफिकेसनको कुरा भयो, ओभरभ्यूको कुरा भयो साथीहरू। अब यसको जुन भ्यारिएन्ट छ, एउटा भ्यारिएन्ट लन्च गरिदिएको छ इन्डियामा साथीहरू, जुन 2 GB RAM अनि त्यसपछि 16 GB ROM भएको, इन्टरनल मेमोरी स्टोरेज भएको, जसको प्राइस इन्डियन प्राइस सुन्दाखेरि साथीहरू अब इन्डियन मार्केटमा बजेट फोन भनेर एसुसले दुईवटा फोन लन्च गरेको हो। यसको प्राइस इन्डियन मार्केटमा 5999 छ। अब नेपालमा कतिसम्म आउला भने 9000 त्यही 300-400 500 जति आउँछ नेपालमा साथीहरू। अब साथीहरू यो त भयो सबै कुराहरू, L1 को कुरा भयो साथीहरू, L1 को ओभरभ्यूको कुरा भयो। अब हामीहरू जुन अर्को कुरा, अर्को मोबाइलको अर्को भ्यारिएन्टको कुरा गरौँ साथीहरू, जुन हामीहरूले एसुस जेडफोन जुन म्याक्स M1 को बारेमा कुरा गरौँ साथीहरू। M1 को बारेमा कुरा गर्दाखेरि यसको जुन डिस्प्लेतिर जाऊँ, अगाडिको स्क्रिन साइजतिर जाऊँ, स्क्रिन साइज त्यही राखिदिएको छ साथीहरू, 5.45 इन्चको जुन फुल HD plus display राखिदिएको छ। अनि यसको फ्रन्ट क्यामेरा पनि त्यही राखिदिएको छ साथीहरू, जुन 8 मेगापिक्सलको राखिदिएको छ, यसमा 5 मेगापिक्सलको राखिदिएको थियो, तर यसमा 8 मेगापिक्सलको राखिदिएको छ, 3 मेगापिक्सल बढाएर राखिदिएको छ साथीहरू यसमा। अनि साथीहरू यसको रेड क्यामेराको कुरा गर्नुहुन्छ भने रेड क्यामेरा पनि यसले 13 मेगापिक्सलको राखिदिएको छ यसमा, जुन यसको एलइडी लाइट छ त्यसको तलतिर छ। अनि यसमा अर्को कुरा भनेको फिङ्गरप्रिन्ट टेक्नोलोजी हजुरहरूले युज गर्न पाउनुहुन्छ, फिङ्गरप्रिन्ट टेक्नोलोजी पनि छ अनि फेस अनलक पनि छ साथीहरू। अब साथीहरू यसको प्रोसेसरको कुरा गर्दाखेरि प्रोसेसर पनि हजुरहरूले त्यही स्न्यापड्रागन 430 अक्टाकोर प्रोसेसर पाउन सक्नुहुन्छ। अनि यसको जुन ऊ छ ब्याट्री छ, ब्याट्रीको जुन पावर छ ब्याट्रीको अलिक बढाइदिएको छ साथीहरू, जुन 4000 एमएचको छ, जुन एसुस जेडफोन L1मा 3000 एमएचको छ भने यसमा 4000 एमएचको छ साथीहरू। अब साथीहरू यसको जुन फ्रन्ट क्यामेरा, रियर क्यामेरा अनि त्यसपछि प्रोसेसरको बारेमा कुरा भयो साथीहरू। यसमा जुन सिम स्लट छ, सिम स्लट पनि त्यही ट्रिपल कार्ड सपोर्ट स्लट राखिदिएको छ। एउटा हजुरहरूले सिम मेमोरी कार्ड लगाउन सक्नुहुन्छ, अर्को त हजुरहरूले के लगाउन सक्नुहुन्छ, अर्को हजुरहरूले मजाले दुईवटा सिम लगाउन सक्नुहुन्छ साथीहरू।
अनि त्यसपछि साथीहरू, अर्को कुरा गर्दाखेरि अब यसले जुन म्याक्स M1 छ, म्याक्स M1को कुरा गर्दाखेरि यसले एउटा भ्यारिएन्ट लन्च गरिदिएको छ इन्डियन मार्केटमा। कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्, तर भ्यारिएन्ट चाहिँ एउटै छ साथीहरू। 3 GB RAM अनि त्यसपछि 32 GB ROM भएको, इन्टरनल मेमोरी भएको हजुरहरूले यसलाई लन्च भएको देख्न सक्नुहुन्छ साथीहरू, इन्डियन मार्केटमा पनि अनि त्यसपछि ग्लोबली मार्केटमा पनि साथीहरू। अब नेपालमा पनि आउँछ यसको मतलब ग्लोबली भनिसकेपछि दुनियाँभरि हो। अब नेपालमा पनि यसले राम्रै मार्केट लिएर जस्तो लाग्छ साथीहरू, जुन स्पेसिफिकेसनहरू देख्दाखेरि। तर अहिले त नच राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो साथीहरू। जुन यसको इन्डियन प्राइसको कुरा गर्दाखेरि जुन एसुस म्याक्स M1को एसुस जुन इन्डियन प्राइसको कुरा गर्दाखेरि इन्डियन प्राइस यसले 7400 कति राखिदिएको छ, 99 रुपियाँ राखिदिएको छ साथीहरू, जुन 7500 भन्ने पनि हुन्छ साथीहरू। अब यसको जुन प्राइस नेपाली प्राइस नेपालीमा कन्भर्ट गर्दाखेरि त्यस्तै पर्न जान्छ, 11-12 हजार रुपियाँ पर्न जान्छ नेपाली साथीहरू। बस साथीहरू, यही थियो कम्प्लिट प्याकेज जुन एसुसले नयाँ मोबाइल फोनहरू ग्लोबली मार्केटमा लन्च गरेको थियो, त्यसैको कम्प्लिट प्याकेज जुन L1 थियो अनि त्यसपछि अर्को M1 थियो साथीहरू। आज त हजुरलाई यो जुन L1 अनि M1को जुन ओभरभ्यू अनि स्पेसिफिकेसनको भिडियो मनपर्छ भनेर हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुरहरू सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि मिल्नेछौँ। जय नेपाल।